नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कार्यभार सम्हाल्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ लिएसँगै भट्टराईले सिंहदरबार स्थित पर्यटन मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहणपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै मन्त्री भट्टराईले आफू तत्कालीन मन्त्री रवीन्द्र अधिकारीको उत्तराधिकारी बनेर आएको बताउनु भएको छ। उहाँले अधिकारीले सुरु गर्नुभएको पोखरा विमानस्थल, गौतम बुद्ध विमानस्थलको काम द्रुत गतिमा भइरहेको भन्दै सकेसम्म छिटो सकाउने गरी काम अघि बढाउने बताउनुभयो। यस्तै सांस्कृतिक क्षेत्रमा नेपाल एयरलाइन्स र नागरिक उड्डयनको क्षेत्रमा रहेका जोखिम र चुनौतीलाई चिर्दै अघि बढ्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ।
भएको थियो। ती कदमलाई हामी आगामी दिनमा मन्त्रालयको टिमसँग राय सल्लाह गरिकन अझै माथि बढाउने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
सम्बोधनका क्रममा मन्त्री भट्टराईले नेपाल एयरलाइन्सको साख उठाएर पूर्ववत अवस्थामा फर्काउने बाचा समेत गर्नुभएको छ।